हजुरलाई समता टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
जस्तो अब परिचयबाट सुरु गरौँ, हजुरको परिचय।
म डाक्टर सुदिप भण्डारी, कन्सल्टेन्ट फिजिसियन। म अहिले हाल कार्यरत बुटवल लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत छु।
जस्तो गर्मी बढिरहेको छ होइन, गर्मीको मौसममा के कस्ता रोगहरूको उच्च जोखिम हुन्छ त?
अहिले गर्मी बढिरहेको अवस्था र मुख्य रूपमा अहिले मनसुनको अवस्था छ। पानी पर्ने र गर्मी पनि हुने, यो कुनै दिन पानी पर्ने कुनै दिन गर्मी हुने यस्तो छ। अहिले चाहिँ धेरै जसो हामीले देखिरहेको रोगहरूमा चाहिँ मेनली हामीले देखिरहेको भनेको डेंगु भयो, मलेरिया, टाइफाइड यस्तो जुन चाहिँ पानीबाट सर्ने र मच्छरहरूको टोकाइबाट सर्ने रोग छ। अनि साथसाथै ज्वरोको, भाइरल ज्वरोको रोगहरू र मुख्य रूपमा चाहिँ डेंगु, मलेरिया र झाडा पखाला यी रोगहरू चाहिँ अहिले अलिकति बढ्ने क्रममा नै छ।
आज हामीले डेंगुको विषयमा अलिक चर्चा गरौँ होइन। नेपालमा डेंगुको अवस्था के छ, डेंगु रोगको अवस्था के छ थोरै भनिदिनु।
नेपालमा डेंगु रोगको अवस्था भन्ने हो भने अहिले डेंगु रोग पछिल्लो 2-3 वर्षदेखि चाहिँ देशभरि नै एकदम व्यापक रूपमा फैलिने, मुख्यतः यो मनसुनको सिजनको बेलामा चाहिँ देशभरि लगभग लगभग 77 जिल्लामध्ये 70 एबभ जिल्लामा नै फैलिएको देखेका छौँ। यो वर्ष चाहिँ डेंगुको त्यति प्रकोप अथवा ज्यानै जाने किसिमले पेन्डेमिकको रूपमा चाहिँ देखिएको छैन अहिलेसम्मको अवस्थामा चाहिँ। तर विगत 2-3 वर्षदेखि हामीले देखेका छौँ, स्पेसली धरानमा, चितवनमा लगायतका स्थानहरूमा चाहिँ डेंगुले धेरै मानिसहरूले ज्यान गुमाएको नै देखेका छौँ। तर यो वर्ष चाहिँ अहिलेसम्मलाई चाहिँ त्यस्तो महामारीको रूप नलिए पनि डेंगुको केसहरू चाहिँ वृद्धि हुने क्रममा नै छ।
खासमा डेंगु रोग कस्तो रोग हो त? खासमा परिचय दिँदा पनि डेंगु कस्तो हो त भन्दा के भन्नुहुन्छ?
डेंगु चाहिँ एउटा भाइरसले गर्ने रोग हो। डेंगु भाइरस हाम्रो शरीरमा छिरिसकेपछि त्यसले गर्दाखेरि शरीरमा विभिन्न लक्षणहरू हुने गर्छ र त्यसको जटिलताहरू मुख्य रूपमा बिरामीको ज्यान जाने चाहिँ डेंगु भाइरसले गर्दा पैदा हुने जटिलताहरूले गर्दा हो। र डेंगु भाइरस चाहिँ हाम्रो दिनानुदिन हाम्रो इन्भाइरोमेन्ट, यो जुन वातावरणमा रहने हाम्रो पोल्युसनहरू भयो, पानी जम्मा हुने ठाउँहरू हटाएनौँ भने चाहिँ त्यहाँ मच्छर जुन हामीले तराई रिजनमा आजकल त पहाडकोमा पनि देखिन्छ, यो ग्लोबल वार्मिङले गर्दा मच्छरहरूले गर्दाखेरि त्यसको टोकाइबाट सर्ने रोग हो। यो चाहिँ अलिकति स्पेसल के हुन्छ भन्दा यो एडिज एजिप्टी भन्ने प्रजातिको मच्छरको टोकाइबाट हुन्छ र यो प्रजातिको मच्छरले चाहिँ धेरैजसो दिउँसोमा र उज्यालो भएको बेलामा टोक्छ र यो मच्छर चाहिँ सफा पानीमा बस्छ। त्यो भएर चाहिँ हाम्रो वरिपरिमा सफा पानी जम्ने स्थानहरू छ भने चाहिँ त्यो ठाउँमा यो मच्छरहरू धेरै देखिने गर्छ र यो मच्छरको टोकाइबाट एकजना व्यक्तिबाट अर्को व्यक्तिमा सरेर यसले चाहिँ विभिन्न प्रकारका लक्षणहरू र जटिलताहरू निम्ताउने गर्छ। मुख्यतः रूपमा यो भाइरल ज्वरो जस्तै नै हुन्छ। यसको लक्षणहरूमा चाहिँ एकदम हाई डिग्री फिभर भनेको उच्च ज्वरो हुन्छ, लगभग 103 104 ज्वरो, काम ज्वरो आउने, एकदमै टाउको दुख्ने र बिरामीले डाक्टर साहब मेरो त टाउको फुट्ला जस्तो भएको छ भन्नुहुन्छ। धेरैजसो चाहिँ आँखाको गेडीको पछाडिपट्टि दुख्ने, उल्टी हुने, अनि तपाईँको शरीरमा पानीको कमी भएर रक्तचाप कम हुने, त्यस्तै यसले चाहिँ जटिलताको रूपमा चाहिँ प्लेटलेट भन्ने एउटा सेतो रगत हुन्छ, त्यो कमी गर्छ। त्यो प्लेटलेटले चाहिँ हाम्रो शरीरबाट रक्तस्राव हुनबाट रोक्छ र त्यो कमी भइसकेपछि चाहिँ शरीरमा विभिन्न शरीरको भागहरूमा रक्तस्राव भयो भने त्यसले विभिन्न जटिलताहरू गर्छ। मुख्य रूपमा बुझ्नु पर्दाखेरि यो एउटा भाइरल रोग हो, यसको आफ्नै उपचार छैन। भाइरल रोगहरू कुनैको पनि आफ्नै उपचार हुँदैन। यो मच्छरबाट सर्ने एउटा भाइरल रोग हो जसको चाहिँ हामीले प्रिभेन्सन भनेको रोकथाम गर्न सकिन्छ। मच्छर जम्ने पानीको सोर्सहरू भयो, टायरहरू भयो, गमलाहरू भयो, सफा पानी बस्ने ठाउँ त्यो हटाउने, अनि तपाईँको यो लामबाहुली कपडाहरू लगाउने, ओडोमसहरू यस्तो यो रिपेलेन्टहरू लगाउने, धुप टाँगेर सुत्ने गऱ्यो भने चाहिँ यसबाट बच्न सकिन्छ।
जस्तो अन्त्यमा के भन्न चाहनुहुन्छ विभिन्न सर्वसाधारणलाई, के छ सुझाव?
अन्त्यमा भन्न चाहने भनेको म चाहिँ सर्वसाधारण यो गर्न नहुने कुरा जुन धेरैले गर्नुहुन्छ त्यो म बताउन चाहन्छु। अहिले त जनचेतना यति वृद्धि भइसक्यो, सबैले डेंगु भन्दा बित्तिकै तपाईँलाई डेंगु छ भन्दा बित्तिकै उहाँहरूको मुखबाट मेरो प्लेटलेट कति छ डाक्टर साहब भन्ने त्यो आइहाल्छ। तर डेंगु भनेको प्लेटलेटको कुरा मात्रै होइन, डेंगुमा धेरै अरू कुराहरू छ, जस्तै तपाईँको ब्रुफेन भयो, डिक्लो भयो, निम्स भयो, यस्ता दबाईहरू डेंगुमा खानु हुँदैन। तर हाम्रो समाजमा अहिले पनि ज्वरो आयो, टाउको धेरै दुख्यो, ज्यान दुख्यो भने नजिकैको मेडिकलबाट निम्स, ब्रुफेन जस्ता दबाई खाइहाल्ने प्रवृत्ति छ।
धेरै ज्वरो आएछ सिटामोल खानु, सिटामोलले भएन एकैचोटि 2 ट्याब्लेट खानु, त्यसले पनि भएन डाक्टरको सल्लाह लिनु। धेरै ज्यान दुखाइ छ भने पनि त्यही नै गर्नुहोस्। तर ब्रुफिनहरू यस्तो खाँदाखेरि चाहिँ थोरै प्लेटलेट घट्दा पनि त्यस्ता व्यक्तिहरूमा ब्रुफिन निम्सहरू खाएको व्यक्तिहरूमा चाहिँ धेरै रक्तस्रावहरू हामीले देखिरहेका छौँ। अर्को कुरा भनेको डेङ्गुमा लगाइसकेपछि चाहिँ शरीरमा पानीको मात्रा कम हुन्छ, त्यो हुनाले चाहिँ एकदम जीवनजल धेरै खाने, झोलिलो कुराहरू बढी खाने गर्नु पर्यो। र यसको रोकथामको लागि चाहिँ मैले अघि भने जस्तो यो डेंगु गराउने मच्छरहरूबाट बच्नु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो र जटिलताहरू जस्तै शरीरको कुनै पनि भागमा पानी जम्ने, सास फेर्न गाह्रो हुने, उल्टीहरू धेरै हुने, खाएको नअडिने, पेट दुख्ने छ भने चाहिँ तुरुन्तै नजिकैको डाक्टर साहबसँग सल्लाह लिएर मात्रै उपचार गर्नु होला।
हस्, धन्यवाद।
Thank you.